यो धरहरा हो र यो धरहराको छेउमा बालेनले बनाएका छन् यात्रीलाई सुविधा हुने बस्ने ठाउँ। सिसाले घेरिएको यो बस्ने ठाउँको बारेमा आज हामी भिडियो बनाउँदैछौँ। मानिसहरू थकानका बावजुद पनि यहाँ आएर बस्न सकुन् भनेर यो बनाइएको हुनुपर्छ। एकदम बालेनको यो कामप्रति सबै आभारी छन्। न्यु रोड गएर आउँदा होस् अथवा धरहरा घुमेर आउँदा होस्, यो ठाउँ उपयुक्त हुन्छ मान्छेको लागि। यहाँ धेरै समय भिडभाड भइरहेको छ। आज हामी यस भिडियोमा तपाईहरुलाई देखाउँदैछौँ। यो भिडियो पुरा हेर्नुहोला।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज म सुन्धारा जाँदैछु र त्यहाँनिर बालेन शाहले गरेका एउटा काम छ, त्यो म तपाईहरुलाई देखाउँदैछु र अहिले म जान लाग्दैछु सुन्धारातिर। यो भिडियोमा रहनुहोला र बालेनले गरेका केही कामहरू म विगत केही दिन अगाडिदेखि लिएर आएको छु र अझै पनि लिएर आउनेछु। इन्ट्रेस्टिङ भिडियोहरू आउन बाँकी नै छ। यो भिडियोलाई, आजको भिडियोलाई म सुरु गर्न चाहन्छु। लागौँ हाम्रो भिडियोतर्फ।
म अहिले धरहरामा छु र सुन्धारा धरहरामा छु। धरहरामा गत 2 महिना अगाडि उद्घाटन गरिएको थियो धरहरालाई, तर त्यहाँनिर मान्छे मैले खासै देखिनँ। अब केही बन्ने ओर्ने तयारी हो कि वा केही हुँदैछ कि फेरि उद्घाटन गर्नुपर्ने हो, त्यो चाहिँ मलाई थाहा भएन। तर मलाई यहाँ आए पछाडि एउटा कुरा के बोल्न मन लाग्यो भने धरहरामा मान्छे गएर चढ्नलाई टिकट काटेर जानुपर्छ, चढ्नुपर्छ। माथिबाट देखिने भनेको यही कङ्क्रिटले बनेको सहर देखिने हो, काठमाडौँ देखिने मात्र हो। तर यहाँ के छ भने यहाँ आएका हरेक यात्रीहरूको लागि बालेन शाहले एउटा काम गरेका छन्। त्यो काम देखाउन खोज्दैछु म आज तपाईँहरूलाई। यो तपाईँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि यात्री प्रतीक्षालय। यहाँ बस्नलाई, यहाँ आराम गर्नलाई जति बेर बसे पनि पैसा लाग्दैन, आराम पनि त पाइन्छ। र यहाँ आएका हरेक यात्रीहरूको लागि यात्रीलाई सुविधा होस् भनेर बालेन शाहले यो बनाउन पहल गरेका हुन् र बनाइसकेका छन्। यात्रीहरू त्यहाँ आएर भिड देखिन्छ, एकदम आनन्द भइरहेछ। तर त्यो माथि टुप्पामा गएर काठमाडौँ पुरै हेर्ने ठाउँमा चाहिँ मान्छे देखिँदैन। फरक यही त हो, मान्छे आनन्द तरिकाले आफ्नो यात्रा गर्छ र यात्राबाट थाकिसके पछाडि बसको प्रतीक्षा, गाडीको प्रतीक्षा अनि त्यस पछाडि त्यत्तिकै आराम गर्नलाई पनि यहाँनिर बस्नलाई बालेन शाहले बनाइदिएका छन्। म तपाईँहरूलाई देखाइरहेको छु। आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, पुरा हेर्नुहोला भन्दै मलाई के लाग्छ भने धरहरा आफैमा राम्रो कुरा हो, किनभने पहिलेदेखि नै बनेको कुरा अहिले पुनर्निर्माण भएर पनि रहिरहेको छ। र धरहरामा आउने मान्छेहरूले विशेष गरी माथि चढेर काठमाडौँ हेर्ने हो। काठमाडौँ त जहाँबाट पनि देखिन्छ, तर आराम भन्ने कुरा पाउनलाई अलिक गाह्रो हुन्छ। मान्छे हिँडिसके पछाडि थकित हुन्छ र थकित हुँदा के गर्ने, अनि गाडी पर्खिँदा उभिराख्नुपर्छ। त्यो नहुनलाई बालेन शाहले एउटा राम्रो कदम उठाएको म मान्छु। यो यात्री प्रतीक्षालय बनाइदिएको छ, सिसाले भेरेर सिटहरू राखिदिएर मान्छे बसेको देख्न सकिन्छ। यो दृश्य तपाईँहरूलाई मैले आजको भिडियोमा देखाएको छु। र बालेन शाहका केही कामहरू मैले तपाईँहरूलाई देखाउँदै आएको छु। कोटेश्वरमा रहेको त्यो बाटिका देखाएँ मैले, अनि अहिले आएर यो धरहरादेखि छेउमा रहेको यो यात्री प्रतीक्षालय देखाएँ। धरहरा घुम्न आउने मान्छेहरूले आराम गर्ने ठाउँ र सबैले सम्झेकै ठाउँ हो यो यात्री प्रतीक्षालय। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। काठमाडौँ आइसके पछाडि धरहरा आउनुहुन्छ, धरहरा छेउमा आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, धरहराभित्र छिर्नु पनि हुन्छ होला। र तपाईँ थकित हुनुभयो भने अगाडि आएर बसेको यो यात्री प्रतीक्षालयलाई त तपाईँले याद गर्नुभएकै होला। कस्तो लाग्छ तपाईँलाई यात्री प्रतीक्षालय? बालेनको पहलमा बनिएको यात्री प्रतीक्षालय हो। बालेन शाहले विभिन्न राम्रा राम्रा काम गर्नुभएको छ। हामी तपाईँहरूलाई राजधानी नेपाल मार्फत देखाइरहेका छौँ बालेन शाहले गरेका कामहरू र अझै देखाइरहनेछौँ बालेन शाहका कामहरू। बालेन जस्तो लिडर हाम्रो देशलाई चाहिएकै छ। महानगरमा बालेन छन् र अरू ठाउँ पनि केही राम्रा व्यक्तिहरू छन्। अझ भनौँ हाम्रो सिङ्गो मन्त्री ग्रुपमै चाहिएको छ। प्रधानमन्त्रीदेखि लिएर विभिन्न ठाउँमा बालेन शाह जस्ता मान्छे चाहिएको छ। त्यसरी विकास हुन्छ नि त। अब विभिन्न भिड हुने ठाउँमा बस्ने ठाउँ बनाइदिएर मान्छेहरूले आराम गर्न पाए जस्ता धेरैवटा कुराहरू काठमाडौँमा भइसकेका छन्। काठमाडौँ पहिले जस्तो काठमाडौँ छैन। बालेन शाह आए पछाडिदेखि ती पहिलेको काठमाडौँ मान्छेले अहिले आएर पहिले पनि त्यस्तो थियो र भनेर बिर्सिसकेका छन् मान्छेले।
बालेन शाहले एकदम राम्रा राम्रा काम गर्नुभएको छ। मलाई यो चाहिँ साह्रै खुसी लाग्छ। काठमाडौँको विशेषता भनेको बालेन शाह हो र यो विश्वले चिनेको कुरा हो। विश्वले चिन्नु भएको छ बालेन शाहलाई र हामीले पनि चिनेका छौँ, तपाईँहरूले पनि चिन्नु भएको छ। बालेन शाहका यस्ता कामहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यात्री प्रतीक्षालय तपाईँहरूले देख्न सक्नुहुन्छ, 3वटा बनाइएको छ यहाँनिर। धरहरा ठ्याक्कै यतापट्टि रहेको यो यात्री प्रतीक्षालय महानगरका मेयर बालेन शाह जब मेयर भए त्यस पछाडि बनिएको हो यो। र यहाँनिर चाहिँ यात्रीवर्गहरू मान्छेलाई पर्खिनलाई पनि काम दियो। मान्छे थकित भएर घुमेर आउँदाखेरि, किनमेल गरेर आउँदाखेरि थकित भएर बस्न पनि मिल्यो र हिँड्दा हिँड्दै गर्दा पनि बस्न मिल्यो। त्यस पछाडि गाडी पर्खिँदा भयो, विभिन्न कुरामा काम दिन्छ यो। यो एकदम चाहिने कुरा थियो यो ठाउँलाई र यहाँ बनेको छ। बालेन शाहको यो कदमलाई हामी सल्युट गर्नुपर्छ। यस्ता धेरै राम्रा राम्रा काम गर्नुभएको छ मेयर बालेन शाहले। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ बसिरहेका मान्छेहरूलाई, विश्राम गरिरहनु भएका मान्छेहरूलाई। र यसरी नै ठाउँ ठाउँमा यस्तो बनियो भने अझ सहज हुन्छ। यहाँ मात्र होइन, अझ भिड हुने ठाउँमा, अब यहाँ पनि भिड हुन्छ, गाडीहरू चढ्न आउनेदेखि लिएर विभिन्न कुरामा धरहरा घुम्न आउने, न्यु रोडबाट किनमेल गरेर आउनेहरू आउने ठाउँ नै यही हो। र यहाँनिर यात्रीवर्गलाई लक्षित गरेर बनाइएको यो को बारेमा आज मैले भिडियो बनाएँ। यात्रु प्रतीक्षालयको बारेमा आज मैले भिडियो बनाएँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी हरेक दिन फरक फरक भिडियो ल्याउने प्रयास गर्दैछौँ। म अहिले काठमाडौँतिर छु र काठमाडौँका मेयर बालेन शाहले गरेका केही कामहरू लिएर आउँदैछु।
मैले बालेनलाई सपोर्ट गर्न खोज्या होइन, तर राम्रो कामको लागि प्रशंसा गर्नलाई हामी चुक्नु पनि हुँदैन भन्ने उदाहरण पनि हो यो भिडियो। र बालेनले गरेका यी कामहरू तपाईहरुलाई हामीले देखाएका छौँ। आउने भिडियोमा पनि हामी बालेनले गरेका अरू कामहरू पनि राख्नेछौँ र विभिन्न जानकारीहरू पनि राख्नेछौँ। हामी धेरै समय अगाडिदेखि बालेनको र विभिन्न कुराहरू ल्याइरहेका छौँ यस च्यानल मार्फत। राजधानी नेपालमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै र फरक फरक अपडेटको लागि सब्सक्राइब गरेर जोडिनुहोला। हामी तपाईहरुलाई रोचक भिडियोहरू अझै ल्याउने नै छौँ। अर्को भिडियो आउन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला।
यात्रीहरू हिँडेर थकान भइसके पछाडि बस्ने ठाउँ र गाडी, विभिन्न व्यक्तिहरू आफ्ना साथीभाइहरूलाई पर्खिने ठाउँ, विश्राम लय बनाएको तपाईहरुलाई कस्तो लाग्यो? राजधानीमा बालेन शाह आइकन बनेको चिज हो र बालेन शाहले गरेको यो काम तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।